हजुर, स्वागत छ यहाँले उडान शैक्षिक केन्द्रमा।
धन्यवाद।
यहाँको शुभ नाम?
अञ्जना पौडेल।
हजुर, यहाँ चाहिँ के को तयारी गर्दै हुनुहुन्छ उडान शैक्षिक केन्द्रमा?
एनआरबी।
मैले चाहिँ एनआरबी फोर्थको गरिरहेको छु।
एनआरबीको तयारी गर्दा।
तपाईँ?
एनआरबीको।
वाणिज्य ब्याङ्कको लेभल 4 र 5 को कोर्स लिँदैछु।
फोर्थ अनि पाँचौँ तहको लागि तयारी गर्दैछु।
राष्ट्रिय वाणिज्य ब्याङ्क लेभल 4 र 5 को।
मैले आरबिबी फोर्थ लेभलको हो।
NRB fourth.
NRB.
यहाँ राष्ट्र ब्याङ्कको हो।
एनआरबीको तयारी गरिरहेको।
एनआरबीको। एनआरबीको तयारी गरिरहेको।
यहाँको तयारी कस्तो चल्दैछ उडान आइसकेपछि? यहाँभन्दा पहिला तयारी गर्नुभएको थियो कि थिएन? यहाँ चाहिँ के आइडियाहरू मिले?
म योभन्दा पहिला चाहिँ गरेको थिइनँ, फर्स्ट टाइम मेरो यही। मैले यहाँ गर्दाखेरि धेरै कुरा सिक्न पाएँ।
अरू इन्स्टिट्युट म नि गएको थिएँ, अरू भन्दा चाहिँ अलिक बेटर नै छ।
पहिले अब डिजिटल माध्यमहरूबाट पनि देखिरहेको, अब इफेक्टिभ लागेर नै हो।
एकदमै राम्रो टिचरहरू हुनुहुन्छ, क्वेसनहरू सोध्यो भने पनि एकदमै क्ल्यारिटीको साथमा बुझाइदिनुहुन्छ।
रेगुलर क्लास हुन्छ, प्लसमा सधैँ प्रिटेस्टको इक्जाम, अनि त्यो हाम्रो लागि धेरै इफेक्टिभ हुन्छ किनकि त्यसमा हामीले इक्जाममा आउने धेरै क्वेसनहरू लड्छ। प्लसमा त्यो सटरडेको इक्जाम हुन्छ, त्यसमा थ्योरीहरू सधैँ प्र्याक्टिस हुन्छ, हामीलाई त्यो धेरै फाइदा हुन्छ फाइनल इक्जामको।
म्याथको पनि क्लासमा मजाले बुझाएर सल्भ गरिदिनुहुन्छ, यतिकै क्वेसन दिएर छोडिदिने होइन।
एकदम भइरहेछ, अब एक्जामहरू पनि हुन्छ, एकदम राम्रो।
ठिक, एकदम राम्रो छ, एकदम सरले पनि राम्रोसँग इङ्ग्लिस मिडियम दुइटै मिडियम पढाउनुहुन्छ। एकदम
पढाइ पनि यसमा एकदम डिपली हुन्छ।
राम्रै चलिरहेको छ, राम्रै छ, सरहरू पनि राम्रै हेल्प गरिराख्नु भएको छ, इक्जामहरू पनि भइरहेको हुन्छ डेली।
हजुर, उडान शैक्षिक केन्द्रमा आइसकेपछि यहाँको तयारीमा चाहिँ के कस्तो सुधारहरू परिवर्तनहरू पाउनु भएको छ?
त्यही हो, राम्रो टिचरहरू हुन्छ, अलि राम्रो पढाइ।
टिचर टिमहरू सबै एकदम राम्रो हुनुहुन्छ, राम्रो तरिकाले पढाइरहनु हुन्छ।
धेरै इफेक्टिभ छ। पहिला 10-12बाट मिलाउँथ्यो, अहिले धेरै मिल्छ।
चाहिँ स्टडी हुन्छ, जस्तै अब के को क्वेसन्सहरू हुन्छ जुन हामीले गर्दैनौँ घरमा बस्दाखेरि चाहिँ।
एमसिक्यू पनि एकदमै इफेक्टिभ छ, अपडेटेड क्वेसनहरू हालिराख्नु भएको हुन्छ।
सरले पढाएकोहरूको एकदम राम्रोसँग बुझिरहेको छ, आफूलाई पढ्न सजिलो भइरहेको छ।
टिचरहरूले पढाउने तरिका, एक्सप्लेन गर्ने, प्रिसाइजली एक्सप्लेन गरेर लेखाउने, त्यो मलाई एकदम एट्र्याक्ट गर्यो। अरू इन्स्टिट्युटमा पनि जोइन भएको थिएँ, तर मलाई यो तरिकाले चाहिँ एट्र्याक्ट गरेर मैले यही चुज गरेँ।
पहिलाभन्दा चाहिँ एकदम सुधार भएको छ यहाँ आएर, किनकि अब डेली क्वेसनहरू गरिन्छ अनि विकली पनि गरिन्छ, त्यसले गर्दा चाहिँ पहिलाभन्दा एकदम राम्रो भएको छ।
एमसिक्यू पेपरहरू हुने हाम्रो, अनि त्यसपछि फिडब्याक पनि
तरिकादेखि लिएर हरेक कुरा सरले चाहिँ भन्नुहुन्छ, यस्तो गर्नु बाबु, यस्तो गर्नु भन्नुभयो।
म यहाँ आउनुभन्दा अगाडि होइन धेरै इन्स्टिट्युटहरू घुमियो होइन, अनि धेरै साथीहरूबाट पनि त्यसको बारेमा धेरै कुराहरू सिक्यो अनि बुझ्यो होइन। तर उडान शैक्षिक केन्द्रबाट पनि पहिला यो वर्षभन्दा पहिला पनि हाम्रो साथीभाइहरू यहीँ पढेका छन् होइन। अनि हामी यहाँ पहिलेदेखि बस्दाखेरि यहाँको वातावरण अनुसार उडान शैक्षिक केन्द्रहरू हामीलाई एउटा राम्रो वातावरण होइन, फ्रेन्डली इन्भाइरोमेन्टसहित राम्रो टिचरका साथ हामीलाई गाइड गर्ने होइन। अनि तपाईँको डेली बेसिसमा हामी कति पढिरहेका छौँ होइन, त्यसको बेसिसमा हामीलाई त्यसको फिडब्याक दिइरहेका साथै होइन साप्ताहिक होइन परीक्षाहरू पनि गराइरहेको देखिरहेका छौँ र त्यहाँबाट हामी धेरै बिस्तारै बिस्तारै धेरै सुधारहरू गरिरहेका छौँ भन्ने कुरा थाहा पाउँछौँ।
अब जति पनि ब्याङ्किङ प्रिपरेसन गर्ने साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ कुन इन्स्टिट्युट बेस्ट होला भनेर दुविधामा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
आउनुहोस् साथीहरू, उडानमा आउनुहोस् मजाले। यहाँ एकदमै हाइली क्वालिफाइड टिचरहरू हुनुहुन्छ, यहाँबाट दिने सेवा सुविधा पनि राम्रो छ, यहाँको जो म्यानेजमेन्ट र टिम पनि एकदमै राम्रो छ।
म त उडान शैक्षिक केन्द्र सजेस्ट गर्छु। मलाई चाहिँ यहाँको सबै टिचर स्टाफ्सहरू सबै राम्रो गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ कसरी के गर्ने होला।
एक्चुली म पनि रिफरेन्समै आएको हो, so I feel best and I will also give reference about this Udaan.
मैले त्यो भन्नुपर्दाखेरि चाहिँ मैले एक दुईवटा अरूमा नि गएको थिएँ, तर यहाँ चाहिँ मैले टाइम टु टाइम के अब कहिले बिहान कहिले बेलुका हुन्छ नि त अरू इन्स्टिट्युटमा, तर यहाँ चाहिँ जहिले साढे छ कि टाइम चाहिँ राम्रो लाग्यो मलाई यहाँको।
एकदमै भिन्नता छ। अब यहाँ आएर सरहरू एकदम राम्रो, यहीँबाट अब धेरै नै स्टुडेन्टहरूले नाम निकालेको देखेर अनि टिचर
अब त्यहाँ त्यो गर्नुभन्दा पहिला पनि होइन तपाईँहरू एटलिस्ट यो उडान शैक्षिक केन्द्र आउनुभन्दा पहिले पनि धेरै इन्स्टिट्युटहरू यहाँ यही काठमाडौँमा छन् होइन, त्यो तपाईँ एकचोटि गएर बुझ्नु होला र त्यहाँ बुझेको कुरा एकचोटि उडानमा आएर बुझ्नु होला। र यहाँ के डिफ्रेन्स पाउनुहुन्छ भन्दाखेरि कम पैसामा होइन राम्रो शिक्षा र राम्रो टिचरको राम्रो व्यवस्था छ र यहाँबाट पढिसके पछाडि होइन तपाईँ अन्तै होइन यो नोट्स पढ्नुपर्छ, यो बुक्स पढ्नुपर्छ, त्यहाँको बेसिसमा केही भर पर्नु पर्दैन र राम्रो शिक्षा पाउनुहुन्छ।
खुसी छु म यहाँ आएर इन्स्टिट्युट।
हस्, धन्यवाद यहाँको।
Thank you.